साथीहरू नमस्कार, आज म बस्तीपुर म्याङ्गो एग्रिकल्चर फार्मिङमा आएको छु। यहाँ यति धेरै आँप छ कि वार्षिक रूपमा उहाँहरूले देशभरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म उहाँले आँप पुर्याउँदै आउनुभएको छ। ठुल्ठुलो भाट भेटिनी जस्तो चाहिँ स्टोरहरूमा उहाँले चाहिँ पुर्याउँदै आउनुभएको छ अनि ठुल्ठुला बैङ्कहरू, एम्बेसीहरूमा उहाँले पुर्याउँदै आउनुभएको छ।
त्यो फलेको ठाउँ फलेको ठाउँ।
उहाँको यो आँप चाहिँ अर्ग्यानिक रूपमा उहाँले उत्पादन गर्नुहुन्छ। उहाँले हाल्ने चाहिँ अरूले विषादी प्रयोग गर्नुहुन्छ भने उहाँले चाहिँ नि अर्ग्यानिक रूपमा मलहरू प्रयोग गर्नुहुन्छ। त्यसकारण मैले उहाँलाई खोजी खोजी आएको थिएँ। अस्ति मैले मल्लो साइडतिर भिडियो बनाएँ, आज उहाँको चाहिँ बगानमै आएर बस्तीपुरभित्र बनाएको छु। अब यो आँप उत्पादनदेखि बिक्री वितरणसम्म उहाँहरूले आफैले सम्हाल्दै आउनुभएको छ। यसकारण पनि हामी उहाँसँग विश्वास गर्न सक्छौँ कि उहाँले चाहिँ जुन हामीलाई दिनुहुन्छ खाद्य पदार्थ, यो आँप, यसको चाहिँ पूर्ण रूपमा उहाँले चाहिँ प्रतिबद्ध भएर स्वस्थ रूपमा हामीलाई दिनुहुन्छ। त्यसैले सायद त्यसै कारणले पनि ठुल्ठुलो एजेन्सीहरूले, ठुल्ठुलो व्यापारीहरूले उहाँलाई विश्वास गरेर अर्डर दिनुहुन्छ। अब यो मैले बुझिसकेपछि ल है त, मबाट जतिले मगाइराख्नु भएको थियो उहाँहरूलाई यो आँप पुर्याउँ, उहाँको थ्रो पुर्याउँ, उहाँको उत्पादन पुर्याउँ भनेर यहाँ खोजी खोजी आएको छु। अब मैले चाहिँ उहाँ हाम्रो बस्तीपुर म्याङ्गो फार्मका अध्यक्षज्यू रमेश श्रेष्ठसँग कुरा गर्छु, अरू विविध कुराहरू यसको बारेमा उहाँसँगै बुझौँ है त।
नमस्कार, स्वागत छ, धन्यवाद।
हजुरको परिचय दिनु न हामीलाई।
मेरो नाम चाहिँ रमेश श्रेष्ठ हो। म बस्तीपुर म्याङ्गो फार्मिङ एग्रिकल्चरको चाहिँ अध्यक्ष। मेरो सदैव हाम्रो पब्लिकमा होइन, हाम्रो आँप जाने ठाउँमा उहाँहरू पनि हाम्रो आँप खाएर स्वास्थ्य हुनुहोस् भन्ने नै हाम्रो अपेक्षा छ कम्पनीको, र उद्देश्य पनि त्यही हो। त्यसैले गर्दा हामी अर्ग्यानिक फार्मको धेरै जसो मात्रामा अर्ग्यानिक टाइपमै हामीले खेती गर्ने कोसिस गरिरहेका छौँ। अब त्यही आधारमा हामीले मार्केटमा जति पनि पठाइरहेको छौँ र अहिलेसम्म हामीलाई जतिले पनि विश्वास गरिरहनु भएको छ त्यो एक किसिमको अर्ग्यानिक हामीले औषधि रहित चिज मार्केटमा पठाउँछौँ, जसले यो गएको केही दिन अगाडि अरूले त्यो आँपको सिजनै नभइकन आँप पाकेर हाल्ने औषधि हालेर युज गरेर त्यो जुन किसिमको बदनामी फैलाइरहेछ त्यो चिज हामीबाट हुँदैन। हामी चाहिँ एउटा स्वास्थ्य र सबल तरिकाले पब्लिकलाई भनेको हामीसँग जोडिएको रिलेटेड यसपालि खाएपछि अर्को साल उहाँहरूले आफै मगाओस् भन्ने हेतुले हामी काम गरिरहेका छौँ। यही नै हाम्रो उद्देश्य छ।
यो कति वर्ष भयो यो गर्न थालेको?
यो हामीले गरेको 4 वर्ष लाग्यो यो वर्षसँग।
वार्षिक रूपमा कति टन जति हजुरले बिक्री गर्नुहुन्छ?
मेरो अचारको आँप लगभग 100 टन र यो पाकेको यो मालदा आँप चाहिँ लगभग 150देखि 200 टनको अहिलेसम्मको छ।
ए, कुन कुन आँप छ हजुरसँग?
हामीसँग रहेको म्याक्सिमम् मालदा नै हो। आँपको राजा मालदा भनेपछि मालदालाई नै हामीले मेन हो फोकस। त्यसपछि रहेको हामी कलकतिया, बम्बई, तपाईँको दसरी होइन, अनि जर्दालु, यी सब आँपहरू छन् विभिन्न क्वालिटीका, तर म्याक्सिमम् हामीसँग मालदा नै हो।
अनि देशभरि ठुल्ठुला सहरहरूमा त आँप दिने धेरै छन्, तर तपाईँको आँप अर्ग्यानिक हो भनेर कसरी चिन्ने त यो खानेहरूले?
जस्तो हामीले अर्ग्यानिक भनिसकेपछि मान्छेमा एउटा के भयम हुन्छ भनेदेखि अर्ग्यानिक आँप चाहिँ सबै स्वास्थ्य हुन्छ भन्ने होइन। अर्ग्यानिक भनेको हामी विषादी नहालेपछि त्यसमा एक दुईवटा किरा पलाउन सक्छ, त्यो चाहिँ अर्ग्यानिकको पहिचान हो, त्यो चाहिँ अर्ग्यानिकको पहिचान हो। तर पनि हामी के भन्छौँ भनेदेखि भर्सक हामी त्यो सबै चिज छाँटेर नै हाल्छौँ, ताकि ग्रेडिङ गरेर हाल्छौँ, ताकि अर्ग्यानिक भनेको चाहिँ औषधि नहालिकन रहने चिजमा एक दुई पर्सेन्ट किरा पर्न सक्छ, त्यसलाई चाहिँ अन्यथा लिनु भएन।
तपाईँले ग्रेडिङ गर्नुहुन्छ त्यसलाई?
मान्छे हामी जस्तो सागपात खाँदा पनि किराले पत्ता खाएको बढी भनेको त्यो अर्ग्यानिक हुन्छ होइन, पत्तै नखाएको भनेको औषधि हालेको हुन्छ। औषधि रहित र औषधि बिना रहितमा त्यो फरक पर्छ। त्यसले गर्दा व्यक्तिले के सोच्नु पर्यो भने एकदम बजारमा एकदम पहेँलो खालको आँप आउँछ, त्यो विषादी रहित हो होइन। तपाईँलाई लाग्छ त्यो आँप लिउ लिउ जस्तो, किन विषादी हालेर त्यसलाई बनाएको हुन्छ होइन। त्यो एउटा विषादी हाल्ने बित्तिकै एकदम पहेँलो छ, तर हरियो होस्, त्यो आफ्नै नेचुरल कलर होस्, त्यो चाहिँ आँपको पहिचान हुन्छ।
ए, एकदम देख्नमा राम्रो छ भनेपछि त्यो चाहिँ नि बुझ्नु पर्थ्यो। ए, त्यसरी पनि हामीले बुझ्नु पर्यो।
त्यसरी पनि बुझ्नु पऱ्यो कि यो आँपको नेचुरल आफै हुँदै जान्छ होइन।
यो हरियो छ, अलिअलि पहेँलो छ, अब पाक्न लागिरहेछ भने
त्यसरी आफै हामी कार्टुनमा राखेको हुन्छौँ, कार्टुनलाई एक दिन नखोल्नु, 24 घन्टा नखोल्नु, अथवा हामीले पठाउँदा पनि 24 घन्टा त्यो प्याकै हुन्छ।
पुग्ने गरी नै।
उहाँ पुग्दाखेरि ठिक्क पाक्ने हुन्छ, त्यसपछि ओपन गरेर निकाल्दाखेरि
त्यो एकैचोटि सबै पाक्छ कि बिस्तारै बिस्तारै पाक्छ?
बिस्तारै त्यो औषधि नहालेको बिस्तारै बिस्तारै पाक्छ। औषधि हालेको चाहिँ एकैचोटि पाक्छ, तर त्यो चाहिँ अलिकति लामो टिक्छ, हेर्नु त्यो टिक्छ, नटिक्ने होइन, किन औषधिको कथै त्यही हो क्या।
औषधि हाल्यो भने चाहिँ?
टिकाउनु, तर यो चाहिँ बिस्तारै एउटा एउटा पाक्छ, खाँदै जाने हो। त्यसरी रुखबाट टिपे जस्तो हो।
ए त्यो भनेको मतलब रुखबाट टिपे जस्तै हुने रहेछ। ओके, अब तपाईँले चाहिँ कहाँ कहाँ बिक्री वितरण गर्नुहुन्छ कि तपाईँले एजेन्टहरू केही राख्नु भएको छ बिचमा?
होइन, एजेन्ट केही छैन, हामी डाइरेक्टली कम्पनी टु कम्पनी भएको नाताले
ए
हामी भाटभटेनी हाम्रो मेन पठाउने हाम्रो ठाउँ हो होइन। काठमाडौँको 13वटा ब्रान्चमा हाम्रो आँप जान्छ। अनि त्यसपछि भने अब पर्सनल हाम्रो जति पनि साथीभाइहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हामीसँग कनेक्ट गर्नुहुन्छ। जस्तो स्ट्यान्ड चार्टरमा 100 कार्टुन होइन, एमबिसीमा 50 कार्टुन त्यसरी आउँछ अर्डर। त्यो हामी ठुल्ठुलो कम्पनी अनि लोकल ब्याङ्कहरूबाट आउँछ।
ए ठुल्ठुलो कम्पनीहरूले पनि आफ्ना स्टाफहरूबाट गरेर गर्छ।
अब विराटनगरको आफ्नो आफ्नो च्यानल छ, हामीसँग सम्पर्क गर्नुहुन्छ, उहाँहरूलाई एक गाडी भएपछि हामी पठाउँछौँ। हामी गद्दीमा दिने कोसिस गर्दैनौँ, हामी म्याक्सिमम् हाम्रो आफ्नो पहिचान भएको ठाउँमा आफै त्यहाँ रिलेटेड भएर यसलाई चाहिँ मार्केट होलसेल रेटमा हामी सपोर्ट गर्छौँ।
ए होलसेल टाइपले दिनुहुन्छ। ए कोही मेरो साथीहरूले म एक गाडी यहाँ म मार्केटिङ बेच्न सक्छु भन्यो भने तपाईँ दिनुहुन्छ उहाँलाई?
जस्तो हामी दिन्छौँ, उहाँलाई दिन्छौँ त्यो हिसाबले हामी डेलिभरी गरिदिन्छौँ।
ए यहाँदेखि त्यहाँ भनेको ठाउँमा पुर्याइदिनुहुन्छ,
डेलिभरी चार्जको गाडी भाडा जुन लाग्छ त्यो गाडी भाडा चाहिँ उहाँहरूले बेहोर्नु पर्ने हुन्छ।
उनीहरूले नै दिनुपर्छ। ओके, तपाईँको आँप अरूको तुलनामा राम्रो त छ कि महँगो पनि छ कि के छ?
यस्तो छ, अब क्वालिटी वाइज हामीले प्याक गर्ने हुन्छ होइन। अब जस्तो हामीले स्ट्यान्ड चार्टर भयो, एम्बेसी भयो, त्यसमा एकदम हाम्रो फोकस हुन्छ क्वालिटी वाइज होइन।
क्वालिटी
अब नर्मली पब्लिकमा भयो त्यसमा अलिकति कम हुनसक्छ, कमसल हुनसक्छ, तर नराम्रो हुँदैन, अलि दाना सानो हुनसक्छ, तर त्यो पब्लिक हिसाबमा त्यो हिसाबले हुन्छ होइन।
हुँदैन, त्यहाँ पैसा पनि त कम जाला नि।
त्यही हिसाबले चाहिँ हामी अब काम गरिरहेछौँ, आफ्नो बेस्ट दिन खोजिरहेछौँ। पब्लिकलाई पनि मन परिरहेको छ अहिले हामीले गरेको कुरो। प्रायः जसो एकजना व्यक्तिले पनि हामीलाई फोन गरिरहेको हुन्छ क्या, कहिले आउँछ तपाईँहरूको आँप भन्ने कुराहरू आइरहन्छ। अनि काठमाडौँको बेसिकमा गएको एक वर्ष अगाडि चाहिँ हामीले अनलाइन सिस्टम गरेर काम गरेको थियौँ। अहिले हामीसँग त्यति पर्याप्त व्यक्ति नभएको कारणले हामीले त्यो गर्न सकेनौँ, किनभने त्यतिखेर चाहिँ बुढापाकाले पनि आउनु नसक्ने मान्छेले चाहिँ बाबु तिम्रो आँप कहिले आउँछ, पोहोर साल त खुवाएको छौ भन्ने, त्यसलाई पनि मध्यनजर गरेर भविष्यमा त्यसलाई पनि केही पोजिटिभ प्लान छ।
ए त्यो पनि प्लान छ तपाईँको। ए यो सिजन चाहिँ कुन हो त? मान्छेहरूले कोही कोही चाँडै खान्छन्, कोही ढिलासम्म खान्छन्, यसको सिजन चाहिँ
होइन, यो आँप ठ्याक्कै खाने भनेको जेठ 28 गते पछि होइन, असार 15सम्म मालदहको एकदम म्याक्सिमम् टाइम हो।
15 एकदम म्याक्सिमम रूपमा पाइन्छ,
र एकदम त्यो बेला चाहिँ आँपको ठ्याक्कै सिजन हो, औषधि नहालिकन पाक्ने।
आफै पाक्छ नेचुरल रूपमा।
अब बजारमा त विभिन्न त्यो भाउ बढाउनलाई पहिले नै टिपेर, काँचै टिपेर औषधि हालेर पकाउने हुन्छ सिस्टम। अब बजारमा त विभिन्न कुराहरू आइसकेको छ, तैपनि हामी अर्ग्यानिक पुरानै जमानामा फर्किरहेछौँ, सोचिरहेछौँ, पुरानै हिसाबले फलोस् प्रयास गरिरहेछौँ।
प्रयास छ तपाईँको। ओके, रियल आँप खानु पऱ्यो, अर्ग्यानिक आँप खानु पऱ्यो, यो हामी सबैको चाहिँ प्रयास हो। देशभरि जति पनि हुनुहुन्छ, कोही तपाईँ व्यापार गर्न चाहनुहुन्छ यसको रूपमा, युवा साथीहरू हुनुहुन्छ, बेरोजगार हुनुहुन्छ भने उहाँलाई सम्पर्क गर्नुहोस्, म्याक्सिमम रूपमा त्यहाँ मार्केटिङ गर्नुहोस्, तपाईँ बेच्न सक्नुहुन्छ, मजाले लग्नुहोस्, फाइदा छ। अब तपाईँ थोरै खान्छु म त्यस्तो सक्दैन भन्नुहुन्छ भने अर्डर गर्नुहोस्, हामी तपाईँ कहाँ पुर्याइदिन्छौँ। अनि तपाईँ म्याक्सिमम मात्रामा तपाईँको ठुलो कर्पोरेट कम्पनी छ होइन, त्यो छ भने तपाईँ चाहिँ 100 कार्टुन 150 कार्टुन चाहनुहुन्छ भने सबै युनियनवालाहरू मिल्नुहोस् होइन, कर्मचारीहरू मिल्नुहोस्, अर्डर गर्नुहोस्, त्यहीँ पुग्छ, सस्तोमा पाउनुहुन्छ। अब 100 केजी 200 केजी जति हो भने मलाई सम्पर्क गर्नुहोस्। तपाईँ आँप उत्पादक पनि हो, वितरक पनि हो, यसको हिसाबले तपाईँले आम उपभोक्ताहरूलाई, आँप खाने जो आँपका पारखीहरू हुन्छन् ती मान्छेहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
मेरो पहिलो सुझाव त जति पनि हाम्रो उपभोक्ताहरू हुनुहुन्छ, हामीसँग आँप खाने उपभोक्ताहरू हुनुहुन्छ, उहाँले चाहिँ पहिले आफ्नो स्वास्थ्यको ख्याल गर्ने हिसाबले हामी चाहिँ अर्ग्यानिक प्रडक्टको एकदम पारखी हुन गइरहेका छौँ भनौँ। त्यो तरिकामा अब अहिलेको मार्केटको हिसाबमा हेर्ने भने विषादीलाई चाहिँ कसरी कम गर्न सकिन्छ भन्ने हेतुले नै हामीले काम गरिरहेका छौँ। र हाम्रो सोचाइ हो, हामीसँग लाने आँपको उपभोक्ताहरू जति पनि हुनुहुन्छ उहाँहरूको पनि स्वास्थ्य हाम्रो आँप खाएर नबिग्रियोस्, राम्रो होस्, सदैव हामी उहाँहरूलाई अर्को वर्ष पनि दिन सकौँ भन्ने नै हाम्रो स्वास्थ्य हुनेछ। र अर्को कुरा चाहिँ के हो भनेदेखि जहिले पनि हामीले हाम्रो उपभोक्तालाई दुई पैसाको लोभमा नपर्नुहोस् र विषादीको पक्षमा नजानुहोस् होइन। जुन बजारमा पहेँलो भएर आएको आँप हुन्छ त्यसमा केही न केही पर्सेन्ट विषादी हुन्छ नै। आँपको नेचुरल कलरमा आँप पाक्ने सिजनदेखि आँपको उसमा सानो बच्चादेखि बुढासम्मले आफ्नो लिमिटेसन अनुसार खानुहोस्, त्यसले केही बिगार गर्दैन, जुन अर्ग्यानिक हुन्छ। विषादी रहित हामी एकदम एभोइड गरेर जाँदैछौँ र आउने भविष्यहरूको लागि पनि हामी हाम्रो सोच छ हाम्रो उपभोक्ताले राम्रै चिज पाओस् भन्ने नै सोच छ। त्यसले गर्दाखेरि धन्यवाद भन्न चाहन्छु।
ए
सबैले आफ्नो स्वास्थ्यको ख्याल गर्दै हाम्रो आँपको स्वाद पनि लिइदिनु होला। आगामी वर्ष पनि तपाईँहरूले हामीलाई सम्झिने लायक होस् भन्ने नै हो।
हुन्छ, हस्, धन्यवाद।
धन्यवाद।